कोभिड लागेका जुन पिसियार चेक गरेर आउनुभएका जसको नम्बरहरू पाएको छौँ, त्यो नम्बरहरू चाहिँ आउने बित्तिकै हामीले उहाँहरूसँग फलोअप पनि गरिरहेका छौँ र साथसाथै हामीले एन्टिजेन चेक पनि गरेर उहाँहरूको चाहिँ जुन पोजिटिभ नेगेटिभहरू हेरेर उहाँहरूसँग फलोअपमा पनि छौँ, उहाँहरूसँग दैनिक फलोअपमा पनि छौँ र त्यस्ता व्यक्तिहरूलाई जुन लागेका व्यक्तिहरू जो गाह्रो भएका छन्, हामीसँग कन्ट्याक्टमा आउनुभएका व्यक्तिहरूलाई हामीले हस्पिटलसम्म जाने व्यवस्था पनि एम्बुलेन्सहरूदेखि लिएर सबै हामीले भन्ने काम पनि गरिरहेका छौँ। त्यो असजिलो होस् र हामीलाई भन्ने बित्तिकै सबैसँग हाम्रो नम्बर हुँदैन र हामीसँग चाहिँ भेट्न गाह्रो हुन्छ भनेर जनप्रतिनिधिहरूको गाह्रो हुन्छ भने हामीले हाम्रो पेजमा पनि विभिन्न चाहिँ ग्रुपहरूमा पनि हाम्रो नम्बर, एम्बुलेन्सको नम्बरहरू, डक्टरको नम्बरहरूदेखि लिएर नगर स्वास्थ्यको नम्बरहरू सबैको नम्बरहरू पनि हालिदिएका छौँ। र हामीले साथसाथै लोकतान्त्रिक चोकमा चाहिँ पहिलोचोटि हेल्थ डेस्कको पनि स्थापना गरेर त्यो हेल्थ डेस्कबाट चाहिँ एम्बुलेन्सहरू चाहिँ को नम्बरहरूदेखि लिएर डक्टरको नम्बर, जुन आइसोलेसनमा साङ्लाको आइसोलेसनमा जानु पऱ्यो भने के गर्ने, कस्तो प्रकृतिका बिरामीहरू जाने, सामान्य ज्वरोहरू आउँदा रुगाखोकीहरू लाग्दाखेरि कस्तो खालको औषधिहरू खाने भनेर जुन हाम्रो सहरी स्वास्थ्य केन्द्रमा छ त्यो त्यहाँबाट चाहिँ सहज रूपमा चाहिँ औषधिहरू पनि व्यवस्थापन गरिरहेकै छौँ। र हाम्रा चाहिँ जुन सहरी स्वास्थ्य केन्द्रमा भएका चाहिँ उहाँ कर्मचारीहरू हुनुहुन्छ, उहाँले चाहिँ भरपुर रूपमा चाहिँ आफ्नो तरिकाले सक्नेसम्मको सहयोगहरू पनि गरिरहनु भएको छ। हामीले पनि हाम्रो तरिकाले फलोअपहरू गरेर उहाँहरूलाई कसरी सहयोग गर्न सकिन्छ भनिरहेछौँ। साथसाथै हामीले चाहिँ छन्त्याल सङ्घमा चाहिँ अहिले 10 बेडसम्मको आइसोलेसन चाहिँ तयार गर्न सकिन्छ कि भनेर हाम्रो छन्त्याल सङ्घ र वडा चाहिँ मिलेर र नगरपालिकाको सहकार्यमा हामीले चाहिँ यो कामहरू चाहिँ अगाडि बढाइ पनि रहेछौँ।